वर्ष 2082 नेपालको राजनैतिक इतिहासमा असाधारण उतार चढावको वर्षका रूपमा दर्ज भएको छ। वर्षको सुरुवात सामान्य राजनैतिक गतिविधिबाट भए पनि मध्यतिर पुगेपछि जेनजी आन्दोलनले देशको शक्ति सन्तुलन नै बदलिदियो। युवा पुस्ताको नेतृत्वमा भएको आन्दोलनले विरोधको स्वर मात्र उठाएन, सत्ताकै संरचना परिवर्तन गर्ने निर्णायक हस्तक्षेप गर्यो। भदौ 23 र 24 गतेको आन्दोलन हिंसात्मक बन्दै जाँदा 76 जनाको ज्यान गयो र ठूलो भौतिक क्षति भयो। सिंहदरबार, संघीय संसद भवन र अन्य संरचना क्षतिग्रस्त हुँदा करिब 76 अर्ब रुपैयाँ बराबरको नोक्सानी भएको सरकारी आँकडा छ। आन्दोलनपछि तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा दिए भने भदौ 24मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पद त्याग्नु पर्यो। त्यसपछि भदौ 27मा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन भयो र प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनको मार्ग खोलियो। यसबीच सरकारले आन्दोलनका क्रममा ज्यान गुमाएका व्यक्तिलाई शहीद घोषणा गर्दै परिवारलाई राहत दिने निर्णय गर्यो भने घटनाको छानबिनका लागि उच्च स्तरीय आयोग गठन गरियो। राजनैतिक संक्रमणबीच कार्तिक मङ्सिरमा निर्वाचनको तयारी तीव्र बन्यो। मङ्सिर 4मा राष्ट्रिय सुरक्षा परिषदले नेपाली सेना परिचालनको सिफारिस गर्यो भने विभिन्न राजनैतिक संवाद मार्फत चुनाव सुनिश्चित गरियो। अन्ततः फागुन 21 गते देशभर प्रतिनिधि सभा निर्वाचन सम्पन्न भयो। यस निर्वाचनले नेपालको राजनीतिमा ऐतिहासिक परिवर्तन ल्यायो। पहिलो पटक कुनै एक दलले स्पष्ट बहुमत ल्याउने अवस्था सिर्जना भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जित्दै झन्डै 2/3 जनादेश प्राप्त गर्यो। पुराना दलहरू नेपाली काङ्ग्रेस, एमाले र नेकपा गम्भीर रूपमा कमजोर बने। गठबन्धनको राजनीति अन्त्यतिर धकेलिँदा नयाँ राजनैतिक शक्ति स्थापित भयो। निर्वाचनपछि चैत 13मा रासोपाका संसदीय दलका नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त भए। सरकार गठनसँगै 100 दिने कार्यसूची मार्फत शासकीय सुधारको प्रक्रिया अघि बढाइएको छ। कूटनीतिक भेटघाटमा समेत नयाँ शैली अपनाउँदै सामूहिक संवादलाई प्राथमिकता दिएको छ। यसबीच प्रतिनिधि सभाले आफ्नो संरचना पनि पूरा गर्यो। डोलप्रसाद अर्याल सभामुख र रुबी कुमारी ठाकुर उपसभामुख निर्वाचित भए। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै नयाँ राजनैतिक चरणको औपचारिक सुरुवात गराए। पुराना दलहरूभित्र भने आन्तरिक सङ्कट गहिरियो। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन मार्फत गगन कुमार थापाको नेतृत्वमा स्थापित भए पनि त्यसको वैधतामाथि प्रश्न उठ्दै अदालतसम्म मुद्दा पुगेको छ। शेरबहादुर देउवा समूह असन्तुष्ट रहँदा पार्टीभित्र गुटगत सङ्घर्ष चर्किएको छ। एमाले पुसमा सम्पन्न 11औं महाधिवेशनबाट केपी शर्मा ओलीलाई पुनः अध्यक्षमा निर्वाचित गरे पनि पुस्तान्तरणको बहस तीव्र बनेको छ। तत्कालीन नेकपा माओवादी केन्द्र सहितका वाम घटकले एकता गरेर नेकपा बने पनि निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न सकेनन्। प्रभावशाली नेताहरूको दल त्यागले पनि ती दल कमजोर बने। यस वर्षको अर्को चर्चित विषय संघीय निजामती सेवा विधेयक रह्यो, जसमा कुलिङ पिरियड विवादले प्रशासनिक र राजनैतिक हस्तक्षेपको बहस चर्कायो। भिजिट भिसा प्रकरणले पनि सदन अवरुद्ध हुने अवस्था सिर्जना गर्यो। आन्दोलनपछिको छानबिनका क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिइएको घटनाले राष्ट्रिय र अन्तर्राष्ट्रिय ध्यान तान्यो। पछि उनीहरू अदालतको आदेशमा हाजिरी जमानीमा रिहा भए। राजनैतिक घटनासँगै अन्य क्षेत्र पनि सक्रिय रहे। जेठमा काठमाडौँमा सगरमाथा संवाद सम्पन्न भई जलवायु परिवर्तनका मुद्दामा नेपालले अन्तर्राष्ट्रिय पहिचान बलियो बनायो। आर्थिक क्षेत्रमा 19 खर्बभन्दा बढीको बजेट सार्वजनिक भयो भने विद्युत निर्यात सुरु हुनु र प्राकृतिक ग्यासको सम्भावना पुष्टि हुनु जस्ता उपलब्धि पनि देखिए। वर्षभरि विभिन्न व्यक्तित्वहरूको निधन, प्राकृतिक विपत्ति, प्रशासनिक सुधारका प्रयास र अन्तर्राष्ट्रिय सम्बन्धका गतिविधिले पनि समग्र परिदृश्यलाई प्रभावित गर्यो। समग्रमा हेर्दा वर्ष 2082 नेपालको राजनीतिमा पुरानो संरचना भत्काउने र नयाँ संरचना निर्माण गर्ने सङ्क्रमणकालीन वर्ष बन्यो। जेनजी आन्दोलनले सुरु गरेको परिवर्तनको लहर निर्वाचन मार्फत संस्थागत भयो। अबको चुनौती भनेको यही जनादेशलाई स्थायित्व, सुशासन र विकासमा रूपान्तरण गर्नु नै हो।